नमस्ते, गुड मर्निङ मेरो प्यारा प्यारा साथीभाइहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हाम्रो यात्रा सुर्खेततिरको हो साथीहरू। आज चाहिँ म सुर्खेततिरको भ्लग बनाउँदैछु। कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला साथीहरू, यसो कमेन्ट समेन्ट पनि मार्नुहोला साथीहरू। अब म चाहिँ सिकारु भ्लगर परेँ है साथीहरू। म चाहिँ ल फाइनली गाइज कालीमाटी पनि आइयो। अब कालीमाटीबाट अब कति किलोमिटर छ कुन्ने, जिन्दगीमा फर्स्ट टाइम कालीमाटी पनि आइयो यार। हामी चाहिँ सुर्खेततिर आइपुग्नु लागि सुर्खेत लगभग लगभग आइसक्यौँ होइन सूर्य? सुर्खेत आइसक्यौँ हामी। अब कति 3-4 किलोमिटर होला। आज चाहिँ फर्स्ट टाइम आएको यो सुर्खेत पनि। त्यस्तो केही भ्याउ पाइआएन साथीहरू, के गर्दा के गर्दा बाटोमा दुःख पाइयो। लगभग लगभग आउने जाने 10 किलोमिटर जति हाम्रो टाइमै खेर गयो। बाटो नथाहा पाएर म्याप हेर्दा हेर्दा म्याप पनि ठिकै जस्तो लाग्थ्यो, पछि हेर्दाखेरि त म्याप पनि गलत भएछ। पछि फिर्ता आएर फेरि अर्को सायद छिन्चुबाट फेरि यतातिर लाग्यो हामी साथीहरू। हामी चाहिँ आएको चाहिँ कहाँबाट भन्दाखेरि सुरुमा हामी तुलसीपुरबाट आयौँ, पुरमधारा हाइवे है साथीहरू। पुरमधाराको हाइवे हुँदै हुँदै आएर हामी कालीमाटी हुँदै, कालीमाटीदेखि हुँदै आएर छिन्चुदेखि हुँदै आएर अहिले सुर्खेत आइपुगेका छौँ साथीहरू। अब चाहिँ हामी ब्रिटिस क्याम्प तिर जान्छौँ होला साथीहरू। आज चाहिँ ब्रिटिस क्याम्पतिर गएर अनि यसो फर्मसर्म भरेर फर्मसर्म भर्छौँ होला आज। भोलि चाहिँ सायद सिलेक्सन हुन्छ होला, परीक्षा सरीक्षा हुन्छ होला भोलि साथीहरू। के गेट हो यो? बसमा कहाँनिर हो? बसमा देखाएन नि सूर्य? सूर्य बस पार्क त अझै आएन नि। अझ हामी उसको बस पार्क अझै आइपुगेको छैनौँ हामी सुर्खेतको। ए ल बस पार्क चाहिँ हामी आइपुग्यौँ साथीहरू। बस पार्क आइसक्यौँ। ट्राफिक अब यहाँ बसेर एकछिन फोन गरौँ कहाँनिर भनेर। लगाइ हामी चाहिँ बस पार्कभित्र छौँ सुर्खेतको। माया होटल खोजिरहेछौँ साथीहरू। हामी चाहिँ माया होटल खोजिरहेछौँ। ट्याक्क लगाएर बलिउडीसित भेट गर्ने, त्यहाँ चाहिँ फर्मसर्म भर्नु छ साथीहरू है। माया होटल पनि आइपुग्यौँ। त्यही भाइहरूसित टक्क लगाएर एकछिन अब फर्मसर्म भर्ने। भाइहरू यता हुनुहुन्छ, हाम्रो चाहिँ आर्मीदेखि नै भाइहरू हुन्छ यहाँ चाहिँ। कसो ठाउँमा हेरिरहनु भयो होला, हेर्नु यस्तो त पारा अरे। ल हेलो गाइज, हामी चाहिँ फोटोसोटो खिचेर आइसक्यौँ। अब तयारी दह्रो भइरहेछ यहाँ चाहिँ अब भोलिको लागि। अब के हुने हो भोलि थाहा हुन्छ। आज चाहिँ टन्न लगाएर यहाँ भोक पनि डर लाग्यो हो।
आज
अझै खाना खानु जानुपर्छ साथीहरू।
मङ्गलगढी,
मङ्गलगढी चोक है यो साथीहरू
मङ्गलगढी यिनी
को ट्राफिक।
त्यहाँ।
ए ल गाइज, आज चाहिँ न्यू ब्रिटिस क्याम्प सुर्खेतमा हामी जाँदैछौँ साथीहरू। आज चाहिँ बिहान बिहान लगभग त्यहाँ चाहिँ 7:30 बजेसम्म गइपुग्नुपर्छ, 7, 7:30भित्र है। हामी चाहिँ भाइहरू हिँडिरहन् है। हामी चाहिँ बसुवादेखि चिसापानी भन्ने ठाउँसम्म हो जाने, तर जानु चाहिँ कहिले गइआएन, फर्स्ट टाइम हो साथीहरू। आज हेर्दै जाऊँ कता छ बाटो, तपाईँहरूलाई पनि देखाउने छु, पछि आउँदा सजिलो होला साथीहरू है। बाहिर अगाडि हिँडिरहन् सुई सुई। हाम्रो यही नै भाइहरूको चाहिँ फर्स्ट इन्टेक हो साथीहरू। हामी चाहिँ बिहान बिहान लगभग लगभग 6 बजे करिब 6 बजे होइन गाइस। होइन साथीहरू, हामी चाहिँ अब बिहान बिहान अब हिँड्दैछौँ होइन। कस्तो लागिरहेको छ मनमा?
भइरहेछ।
खुल्दुली लाग्यो है, जम्मा दम्दिनुपर्छ गएर, नो टेन्सन, नो टेन्सन भाइहरू, टेन्सन का आगे जीत जे होगा देखा जाएगा होइन।
के हो
ल ल भाइहरू चाहिँ डरो मोटिभेट भएर आएछन्। म रातभरि मोटिभेट गरेँ भाइहरूलाई होइन गाइस। भाइहरू अगाडि हिँडिरहेछन्। पैसा ल गाइस, हामी चाहिँ यहाँ चोकनिर आइपुग्यौँ। त्यहाँदेखि हामी दाहिने साइड हान्दै हिँडिरहेछौँ हामी चाहिँ बिहान बिहान
अगाडि त्यति पनि चक्कर अगाडि
होइन साथीहरू। यहाँदेखि हामी सिधै जान्छौँ।
यता पास भएर मैले केटी
तिमीहरूलाई त्यो पासै हुनु पर्दैन, तिमीहरूलाई आजै हेरिहाल्छन् केटीहरूले, के चिन्ता हुन्छ। आज रोजेर ठिक्क पार्छन् केटीहरूले तिमीहरूलाई।
बेला त के अगाडि उतै बसौँ नि पास
हामी चाहिँ पहिला चाहिँ सबभन्दा पहिला चाहिँ हामी चाहिँ चन्द्र चोक हो कि के छ अरे, चन्द्र चौक कि के भएको मान्थ्यो क्या। अनि त्यसपछि हनुमान चोकसम्म जानुपर्छ, त्योदेखि माथितिर गएपछि आउँछ भन्ने छ। मैले चाहिँ त्यही म्यापमा हेरेर थाहा पाऊँ। आज चाहिँ आएको चाहिँ फर्स्ट टाइम हो म चाहिँ होइन। अब भाइहरू अगाडि अगाडि हिँड्नु भएको छ। अब भाइहरूलाई चाहिँ डर वार्मअप हुन्छ, ठ्याक्क उहाँ जाने होला, झ्याम झ्याम हान्नुहुन्छ होइन भाइ। यहाँ चाहिँ डर वार्मअप भइरहेको छ होइन। त के छ, भोक सोक लागेको छ कि नै? नास्ता अहिले नास्ता खानु न नि त, अहिले नास्ता खायो भने त फेरि। ल यता हेर्नुहोस् भ्यू, यो चाहिँ सुर्खेतको हो होइन। यो श्री बुद्ध कलेक्सन, यसो याद राख्नु होला साथीहरू। हामी चाहिँ बसपादेखि हल्का माथि आएर दाहिने साइडतिर लागेर अनि हामी सिधै माथितिर लागिरहेछौँ साथीहरू होइन। अहिलेसम्म कोही देख्दा पनि देखिएको छैन। के र अब चाहिँ हामी अब एकछिनमा अब माथि पुग्नेछौँ है साथीहरू। अलि मोटा भएर चाहिँ अलि हिँड्न पनि गाह्रो हुँदैछ क्या, अलि बिहान बिहान दुहुनु पर्ने रहेछ भने थाहा त पाएको छु, तर उठ्नै मन लाग्दैन साथीहरू यार, के भएको के भएको। साथीहरू हामी चाहिँ वीरेन्द्र चोकनिर आइपुग्यौँ। हामी चाहिँ वीरेन्द्र चोकनिर आइसक्यौँ। हामी चाहिँ रङ साइड हिँडेर आयौँ के, यता हिँड्न ओ त्यस्तै जान्छ। वीरेन्द्र चोक हो नि यो,
दाहिने भन्थ्यो र।
होइन सिधै जाने हो। ल गाइस, हामी चाहिँ वीरेन्द्र चोकनिर आइसक्यौँ। अलि रङ साइड हिँडिरहेको भएर हामी चाहिँ अर्को साइडतिर हिँडिरहेको छौँ है साथीहरू।
Head south on Highway toward Buddha Path 6, then turn left onto Buddha Path 6.
ल गाइस, वीरेन्द्र चोक है यो साथीहरू।
हेर्नुहोस्, Birendra राजाको चौक हो।
Turn right onto Mithila Line.
ल गाइज, हामी चाहिँ अब केही नभए नि कति 10 किलोमिटर हिँड्यौँ, 10 किलोमिटर हिँड्यौँ। टाइम घरि ल्याइन तिमीले? सर मैले लगाएको थिएँ नि, तिमी नलगाए। सायद दिदीबहिनीको क्यामेरा, अरे सरी यार, दिदीबहिनीहरूको आज परीक्षा चलिरह होला होइन। ए ट्याक्क लगाएर हामी सिधै आयौँ, सिधै आयौँ, सिधै आयौँ होइन।
Turn left.
ल हामी चन्द्र चौक नजिक नजिक आउन लागिसक्यौँ। अब हेर्नु देख्नुभयो होला चौक पनि होइन। यहाँदेखि चाहिँ हामी चाहिँ गणेश हनुमान चौकदेखि दाहिनेतिर लाग्नु होला। यो मेन हाइवे छाडेर यता सानो सानो गल्ली जस्तो छ बाटो, यतातिर लाग्नु होला होइन। ल हामी चाहिँ ब्रिटिस क्याम्पको नजिक नजिक आइपुग्यौँ साथीहरू। अब चाहिँ धेरै छैन। ल अब माथि देख्नुभयो होला साथीहरू। अझै सुरु चाहिँ अब 7:30 भित्र पुगिसक्नुपर्छ साथीहरू। त्यहाँ चाहिँ 7:30भन्दा ढिलो गर्नुभयो भने चाहिँ उता लाग्दैन होइन साथीहरू। अब चाहिँ हामी चाहिँ धेरै लास्टै छिटो आइसक्यौँ। अब नयाँ ठाउँ हो अनि केही पनि थाहा हुँदैन, त्यही भएर अलिकति थाहा पाउनुको लागि पनि अलिक छिटै हिँड्यौँ साथीहरू होइन। अब चाहिँ लगभग नजिक आइसक्यौँ धेरै, नजिक आइसक्यौँ। अब देख्नुभयो होला साथीहरू ब्रिटिस क्याम्प होइन। सुरुमा पाला होला र। ल हामी चाहिँ ब्रिटिस क्याम्पनिर आइपुग्यौँ है साथीहरू। कस्तो यो भिडियो हेरेपछि सबैलाई सजिलो हुनेछ। केटाहरू चाहिँ भोक लाग्यो भन्छन्, अब खाएर दिने भनेदेखि डर हो। ल हेर्नुहोस् है गाइज, यो चाहिँ ब्रिटिस क्याम्प। सोल्टीहरू मोज गरिरहन्छ, रमाइलो छ साथीहरू। अब चाहिँ हामी कोठामा फर्किँदैछौँ क्याम्पदेखि। भाइहरू क्याम्पदेखि आइसके साथीहरू। अब चाहिँ कोठामा गएर यसो घुमघाम गर्ने, खानासाना खाएर घुम्न जाने हुन्छ क्या प्लान चाहिँ। अब चाहिँ भाइहरू अब टक्क मजाले दरो दिएर आइसक्यो भित्रबाट। अब चाहिँ मजासित हिँडिराखौँ बाटोमा। हेलो गाइज, अब चाहिँ कोठामा गएर खानासाना खाइयो। खानासाना खाएर अब चाहिँ बुलबुले ताल घुम्न जाने कुरो छ साथीहरूसित, भाइहरूसित। ल साथीहरू, हामी चाहिँ अब बुलबुले तालतिर जाँदैछौँ है। टक्क बसुवादेखि तलपट्टि जो हामी आएको हाइवेतिरै यस बसुवादेखि तलतिर पर्छ है बुलबुले ताल चाहिँ। अहिले तपाईँलाई देखाउनेछौँ। यहाँ भाइहरू हिँडिरहेछन्, म चाहिँ पछाडि भिडियो बनाउँदै हिँड्दै गरेर छु होइन। अझ चाहिँ केटाहरू चिलपारामा हिँडिरहेछन्। अझ गाइज, हामी चोकदेखि तलपट्टि बुलबुलेतिर जाने बाटो यता हो। चोकदेखि सिधै यता तलपट्टि आएपछि बुलबुले ताल भन्ने बुलबुले उद्यान भन्ने लेखेको रहेछ। ल गाइज, यहाँदेखि भित्र पस्नुपर्छ हामी चाहिँ। भाइहरू टिकट काट्न जाँदैछन्। हामी चाहिँ भित्र छिर्यौँ है।
है
ल गाइज, हामी चाहिँ भित्र छिर्यौँ।
बजारको छिर्यो भने
काँक्रे बिहा त राष्ट्र टाढा छ नि, आधी घन्टा लाग्छ नि। हिँड्ने हो
जङ्गल
ए कि जाने हो र? जाने जाकिने?
त्यहाँ हिजो एउटा बितेको हुन्छ यहाँको उहाँ गुफा हो नि, त्यो हेरेर यत्रो यत्रो ठुलो रहेछ। त्यही त पुगिन्छ त भन्ने केटाले साथी साथी दिएको यत्रो ठुलो केटाले पनि पहिला पत्ता थियो, त्यो भित्र हेर्दा त यत्रो ठुलो एक्लै रहेछ
त्यो गुफा,
त्यो काँक्रे बिहारमा त्यो ऊ एक्लै रहेछ त्यो
त्यो मन्दिर मात्रै त्यो खतरा डिजाइनको छ यो मन्दिर चाहिँ।
त्यो मन्दिरमा हिजो क्या हालेको थिएँ,
गयो हौ, कहिले गयो? हिजो गयो कि त्यो? हो र? कति टाइम लाग्ने त्यहाँदेखि?
लगभग आधा घन्टा जस्तो लाग्छ।
त्यो आधा घन्टा लाग्छ त भन्दै भन्नु चाहिँ।
आउँछ केटा
ल गाइज, हामी चाहिँ अब आज के अरे बुलबुले तालमा गएर झमल्याङ झमल्याङ पानीमा खेलेर होइन,
त्यो एउटा के कुकुरदेखि हाने, त्यो सुरुमै के लाइन लागेर कुकुरदेखि हाने माथि के त्यो के गर्न गएको?
भोट खेल्ने
त्यो डुगुर्ते भन्नाले गाइज हामी चाहिँ बुलबुले तालभित्र छिर्दैछौँ हामी होइन। नवीन सर कता हुन्छ क्या तपाईँ? लाज मान्नु भएको छ क्या? लाज नमान्नु यार, यस्तो लाज मान्नुहुन्न क्या।
राजा राजा।
आज हिजो कतिजना पुरा मलाई अब म भोलि बनेर आउँछु भन्ने आउँदो नि कतिलाई।
मेरो समय छैन,
यस्तो ह्यान्डसम मान्छेले त्यसो भने नि त क्या, हामी जस्तो त के भन्ने गरेर।
सुरेशले के भन्छ राजालाई के अरे सम्मानले लाउरे नआउने हुन्छ भनेर सुरेशले त्यही भएर त भन्छ।
कसले? सुरेशले हो के जानी जानी फाल्ने अन्त सुरेश
नवीन खालि अब किन जाने होइन?
पुरा सँग होइन सँग।
भाइ
यो चाहिँ बुलबुले ताल है साथीहरू। यो चाहिँ बुलबुले ताल भन्ने यहाँ आफ्नो त ऊ हुन्छ र।
कहिले पाल हान्छ अरू पालको छोरा गुर्दै
हान्यो भने
ल
मेरो पछाडि हान्ने
यहाँ चाहिँ
म भिडा काम त ढिलो
बुलबुले ताल हो र यो। ए यो त बुलबुले ताल। ए यो त होइन, यो त होइन नि।
ताल उता यो अर्का ताल,
कस्तो ताल हो यो? नुहाउने ताल हो यो?
यो सानो ताल
सानो ताल? नुहाउने नहो केटा, जारो भए गरिब भए
नुहाउने हो। त्यस्तो गरी धारामा म रुममा
नुहाउने नभए।
तर पानी चाहिँ
यहाँ चाहिँ ट्याक्क मजाको शीतलो हुने।
कुकुरभन्दा घोडाइमा छन्।
र साथीहरू यो चाहिँ बोटिङ गर्ने ठाउँ है बुलबुले तालको। यहाँ चाहिँ टक्क लाएर डुङ्गा सुङ्गा छ यतातिर है साथीहरू। माछा त यहाँ पाले होला नि यहाँ।
ट्याक्क बोटिङ गर्ने ठाउँ छ है साथीहरू चाहिँ, बोटिङ गर्ने। यहाँ चाहिँ पिकनिक स्पोट सबै छ यतातिर। यहाँ टिकटकको लागि पुरै बोटिङ गर्ने ठाउँ, टिकटकमा पुरा भाइरल भइरहेको ठाउँ है यो साथीहरू। सुर्खेतको पेन्टिङ पनि भइरहेको रहेछ। ल साथीहरू ट्याक्क लाएर यदि बोटिङ सोटिङ गर्न चाहनुहुन्छ भने ट्याक्क रमाइलो गर्नु होला है। पल्टाइदिनु।
मान्छेहरू
पुरा लेफ्टमा आएर सिधै। ल हेर्नु साथीहरू, डुङ्गा चलिरहेको छ पारी चाहिँ, हेर्नु पुरा रमाइलो छ यतातिर। ल गाइज खतरा खतरा हुँदैछ त नि
तर हान्न चाहिँ छ नि, हान्नुपर्छ यार बुलबुलेमा त्यो हान्ने हो कि
खतरा के। ल हेर्नुहोस् गाइज, बोटिङ चलिरहेको छ यहाँ मस्त पाराले।
त्यो पाल फोरे अरे नि
थोरै अरे
ड्राइभरलाई हेरौँ न। ड्राइभर खै,
ड्राइभर हरि
ड्राइभर कहाँ छ? अरे ड्राइभर माथि रहेछ। आफै चल्छ भनेको थिएँ क्या। ओइ
लाइसेन्स पाएकै हुँदैन यिनीहरूले नि
लाइसेन्स पाएकै होला नि, जोरको कहाँ छ लागि। स्पिड त चोट छ नि फेरि पुरै 100 कति किलोमिटरमा हाने होला पर एक मिनटमा कति कति स्पिडमा आधा आधा।
के। गाइस अब चाहिँ हामी फर्किँदैछौँ अब कोठातिर, कोठामा गएर अब घरतिर लाग्छौँ साथीहरू है। हामी चाहिँ बुलबुले ताल घुमेर आइसक्यौँ साथीहरू, बुलबुले ताल है साथीहरू यता। ल गाइस हामी चाहिँ बुलबुले ताल घुमेर आइसक्यौँ। अब चाहिँ हाम्रो यात्रा यहीँसम्मै हुन्छ होला साथीहरू। अब चाहिँ एकछिनमा घरतिर हिँड्ने साथीहरू। अब चाहिँ ल आजलाई यति नै। अब यस्तै यस्तै भिडियो गराउँदै जानेछु, तपाईँको साथ सपोर्ट गर्दै जानु होला साथीहरू। त्यस्तै हो त भिडियो बनाउन आउन अलिअलि हल्का फुल्का गराइदिइहाल्छु होइन साथीहरू। त्यस्तै भिडियोको लागि मेरो च्यानललाई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। अब बिदा हौँ, अर्कोचोटि भेटौँला भन्ने बाचा गर्दै आज छुट्टिन्छु। हस् त, नमस्ते।